हाम्रो यसपालिको गोदावरी र लालुपाते चाहिँ मैले कटिङ गरेरै राखिदिइसकेको छु गाइस, हजुरहरूले पनि हेर्नु सक्नुहुनेछ। हेलो गाइस, आज चाहिँ म यहाँनिर है लालुपाते र गोदावरीको चाहिँ कटिङ गर्दैछु। यहाँनिर सिजर बोकिरहेको छु, यहाँनिर है माटो ओसारेर पसिना पसिना भइरहेको छ गाइस। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ है, यो चाहिँ हाम्रै लालुपातेको मदर प्लान्ट हो है। यो चाहिँ हिजो हामीले कटिङ गरेर चाहिँ आधी चाहिँ हामीले सारिसकेको छौँ। यो फुलबाट उम्रेको चाहिँ मसिनो टुप्पोहरू चाहिँ हामीले सबैको निकालेर गरिसकेको छौँ। अझै यहाँनिर बाँकी छ है, देख्न सक्नुहुनेछ है। यहाँनिर छ हाम्रो स्टोर। अस्ति नैको साल फुलेर चाहिँ हामीले चाहिँ यो कटिङ चाहिँ अब यो असार साउनमा गर्ने भनेर चाहिँ राखेको थियौँ, तर अब असार साउनमा चाहिँ अलिकति ज्यादै ढिलो हुन्छ होला भनेर चाहिँ हामीले अझै अस्ति नै काट्यौँ। अब आज म फेरि सार्दैछु यसको। अनि त्यहाँपछि यहाँनिर पनि चाहिँ यो सबै मदर प्लान्टहरू अस्तिको सालको ए यसरी यो मुना मुना माथि माथि यसरी चुडाएर चाहिँ हामीले यहाँनिर सबै लालुपातेहरू यहाँ सारिदिइसकेको छौँ है। यसरी यसको भिडियो चाहिँ म बनाउँछु भन्दा भन्दै मम्मीले अघि यहाँनिर हो चुडाइहाल्नु भएछ, त्यही भएर मैले यसको भिडियो चाहिँ बनाइनँ। अब म के अरे गोदावरी सारेको भिडियो चाहिँ म हजुरहरूलाई देखाउँछु। यो चाहिँ जस्ट हिजो भर्खर सारेर चाहिँ राखेको है, ओइलिरहेछ। अब यसलाई जाग्नलाई चाहिँ टाइम लाग्छ। यसलाई चाहिँ केहीले पनि नछुने गरी यहाँनिर हामीले चाहिँ यसरी यहाँनिर यो माथि नै कुर्सीमा यसरी राखिदिएको छौँ। यहाँनिर माथि टिन छ, पानीले पनि भेट्दैन। काटिदिइसकेको छौँ साथीहरू। यहाँ चाहिँ छ हाम्रै यो चाहिँ हाम्रै कालन्चोको मदर प्लान्ट अस्तिको साल फुलेर यसलाई पनि मैले यसरी राखिदिएको छु। अब यसलाई चाहिँ मङ्सिर पुसमा चाहिँ यसको कटिङ गर्नुपर्ने हुन्छ, यसलाई सार्नुपर्ने हुन्छ। यहाँ मैले यहाँनिर गोदावरी चाहिँ कटिङ गर्नुको लागि चाहिँ मैले यहाँनिर सार्नुको लागि माटो ओसारेर राखिसकेको छु। यसमा म एउटा एउटा सारिदिन्छु गाइज, अनि पछि फेरि अर्कोमा सार्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रै यो सबै गोदावरीको मदर प्लान्टहरू आज म यसलाई कटिङ गर्न गइरहेको छु। गाइस यो चाहिँ बिस्कुटको चाहिँ खोल हो, यसमा पनि म फुल रोप्न गइरहेको छु गाइस। जुगाड त गर्नै पर्यो। यो अस्ति नै हाम्रो प्रोग्राममा उठेको गिलासहरू यसमा सार्दैछु। अहिले चाहिँ म यहाँनिर कटिङ मात्रै गर्दैछु। अब यसलाई चाहिँ पछि जागेपछि चाहिँ फेरि ठुलो गमलामा सार्नुपर्ने हुन्छ। अहिले चाहिँ जस्ट मैले कटिङ मात्रै गरेको, हाँगा मात्रै सारेको। यसमा चाहिँ बलौटा माटो मल मिसिएको छ गाइस। हजुरहरू पनि सार्दाखेरि चाहिँ बलौटा माटोमा सार्नुपर्ने हुन्छ, किनभने चाहिँ अरू माटोमा चाहिँ अब यो कलिलो हाँगा कुहिने डर हुन्छ, त्यही माथि बर्खा मासमा बलौटामा चाहिँ कुहिँदैन साथीहरू। र यसलाई चाहिँ मैले यहाँनिर डुलो बनाएको छु साथीहरू, सबै गिलासमै डुलो छ।
मैले चाहिँ यहाँनिर गमलामा चाहिँ माटो भरिसकेको छु। गोदावरीको हाँगा सार्दा चाहिँ यसरी माथिको टुप्पो टुप्पो सार्नुपर्ने हुन्छ। यो टुप्पो सार्यो भने चाहिँ मजाले मजाले नयाँ नयाँ मुनाहरू आउँछ हाँगा भन्दा नि। मजाले तल तलको पत्ताहरू चाहिँ छिलेर चाहिँ यसरी सलक सलक एउटा एउटा डन्ठा बनाइरहेको छु है। यहाँनिर म अझै यहाँनिर अझै यहाँ छिल्दैछु। यहीँ देख्न सक्नुहुनेछ है मैले कति मजाले चाहिँ यसरी गरेको छु यहाँनिर। अब यो म सार्छु गाइस। गाइस फाइनली मैले चाहिँ यहाँनिर सबै कटिङ गरेर चाहिँ मैले यसरी चाहिँ यहाँनिर गमलामा भरिसकेको छु। यो चाहिँ मेरो फर्स्ट स्टेप हो। यो चाहिँ मैले मदर प्लान्टबाट यसको चाहिँ माथिको मुनाहरू चाहिँ जुडाएर चाहिँ मैले यहाँनिर पोलिथिनमा यहाँनिर यसरी यस्तोमा सारिदिएको छु। प्रत्येक गिलासमा दुईवटा दुईवटा हाँगा लगाइदिएको छु। अब यसले यो चाहिँ सरिसकेपछि चाहिँ हामीले फेरि अर्को ठुलो गमलामा सार्नुपर्ने हुन्छ। यो चाहिँ फर्स्ट स्टेप हो गाइज। यहाँ हेर्नु सक्नुहुन्छ है। प्रत्येक गिलासमा चाहिँ दुई दुईवटा गरेर रोपिदिएको छु। मैले चाहिँ यो खुत्रुकेमा पनि मैले गरिदिएको छु गाइज। यसलाई चाहिँ म अर्को जग्गा यहाँनिर सिफ्ट गर्न लागेको छु, जहाँ चाहिँ पानीले भेट्दैन गाइज। यसलाई चाहिँ म यो हामीले चाहिँ हिजै यो चाहिँ हामीले हिजै हामीले कटिङ गरेर सारिसकेको छौँ लालुपाते चाहिँ। अब यसकै मुनि चाहिँ म अघि नै मैले राखिदिइसकेको छु यहाँनिर दुईवटा गमला। अब यो पनि म त्यहाँनिर राख्न गइरहेको छु। ल चाहिँ मैले यसलाई चाहिँ यहाँनिर अब सिफ्ट गर्न लागिरहेको छु। यहाँ माथि टिन छ, टिनबाट चाहिँ जोगिन्छ पानीबाट भनेर चाहिँ। गाइस म चाहिँ अब यही पानी लाउन गइरहेको छु। अहिले यहाँनिर रोप्ने बित्तिकै पानी लाउँदैछु र म यसलाई अब पानी लाउँदिनँ, बेसी पानी लगायो भने कलिलो मुन्टा चाहिँ बेसी पानी लगायो भने चाहिँ गाइस कुहिने डर हुन्छ। त्यही भएर मैले यहाँनिर सबै कटिङ गरेर राखिदिइसकेको छु। अब यसमा पानी लगाइदिन्छु, त्यहाँदेखि चाहिँ अब यसलाई पानीको आवश्यकता पऱ्यो या त यो सुक्खा भयो भने मात्रै म लगाउँछु, नत्र म लगाउँदिनँ गाइस। पानीको आवश्यकता छैन। फाइनली गाइस मैले चाहिँ यहीँ गोदावरी पनि छाडिसकेको छु। हाम्रो यसपालिको गोदावरी र लालुपाते चाहिँ मैले कटिङ गरेरै राखिदिइसकेको छु गाइस, हजुरहरू पनि हेर्नु सक्नुहुनेछ। यसलाई चाहिँ शीतलमै माथि टिन छ, यहाँ माथि टिन छ, यो टिनको ओतमा चाहिँ मैले यसरी कटिङ गरेर सारिदिइसकेको छु। यसपालिको हाम्रो चाहिँ कटिङ यहाँनिरै रेडी भइसकेको छ। अब कति यसमा कति सबै जाग्छ भन्ने छैन, कति त यसमा मर्छ पनि, अब त्यो अनुसार विचार गर्नुपर्ने हुन्छ हामीले। कस्तो लाग्यो हजुरहरूलाई चाहिँ मेरो अहिलेको यो चाहिँ मेरो कटिङ भिडियो चाहिँ, यो चाहिँ फर्स्ट स्टेपको कटिङ हो गाइस। म हजुरहरूलाई अरू भिडियोहरू पनि लिएर आउने छु यो सम्बन्धी चाहिँ, अब यसलाई चाहिँ कसरी चाहिँ माथि फैलाउँदै लाने भनेर, र कहिले यसलाई चाहिँ गमलामा सार्नुपर्छ अर्को ठुलो गमलामा भनेर म यसको पनि भिडियो बनाउने छु गाइस। मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला गाइस। यति भन्दै आजको भिडियो मेरो यति नै। Bye bye guys.